राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक पद प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। नेपालको शिक्षा सम्बन्धी थप जानकारी सम्बन्धमा पहिलो टेक्निकल स्कुलको स्थापना कहिले र कसको पालामा भएको हो? विक्रम सम्वत 1987 भीम शमशेरको पालामा भएको हो। त्यसै गरी 2018 साल पूर्व शिक्षा मन्त्रालयलाई के भनिन्थ्यो? शिक्षा, स्वास्थ्य तथा स्वायत्त शासन सचिवालय भनिन्थ्यो। नेपालका प्रथम बाल साहित्यकार जयपृथ्वीबहादुर सिंहद्वारा लिखित नेपाली भाषाको प्रथम पाठ्यपुस्तक कुन हो? अक्षराङ्कन हो, अक्षराङ्क शिक्षा हो। नेपालको शैक्षिक इतिहासमा जयपृथ्वीबहादुर सिंहलाई कुन उपनामले चिनिन्छ? दोस्रो गौतम बुद्ध। नेपालमा साक्षरता दर कति रहेको छ? 65.9% रहेको छ, जसमा पुरुष 75.1% र महिला चाहिँ 57.4% छ। 2068को जनगणना अनुसार 15 देखि 60 वर्ष उमेर समूहका 95% मानिस साक्षर रहेका छन्। शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? जयस्थिति मल्ल हुन्। काठमाडौँ बाहिर खोलेको पहिलो अङ्ग्रेजी विद्यालय कुन हो? चन्द्र मिडियल स्कुल सिराहा हो, विक्रम सम्वत 1972मा। काठमाडौँ बाहिर खुलेको पहिलो क्याम्पस कुन हो? ठाकुरराम कलेज हो। शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2007 सालमा भएको हो। नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नृपजङ राणा हुन्। नेपालको पहिलो पुस्तकालय सम्बन्धमा नेपालको पहिलो पुस्तकालय चिताई तहबिल रहेको छ। चिताई तहबिलको स्थापना विक्रम सम्वत 1869 भाद्र 15 गते भएको हो। चिताई तहबिलको स्थापना गिरवान युद्ध वीर विक्रमको पालामा स्थापना भएको हो। त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 सालमा। त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को हुन्? कान्ति राज्यलक्ष्मी देवी शाह हुन्। त्रिभुवन विश्वविद्यालयमा प्रथम उपकुलपति को हुन्? सुवर्ण शमशेर हुन्। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2028 भाद्र 5मा। दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050 श्रावण 1 गते। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8मा मनाइन्छ। नेपालमा प्राथमिक शिक्षा निःशुल्क गर्ने घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2031 फागुन 12 गते हो। प्राथमिक शिक्षामा पाठ्यपुस्तक निःशुल्क गर्ने घोषणा कहिले गरियो? विक्रम सम्वत 2037 सालमा। निजी स्तरबाट क्याम्पस खोल्ने स्वीकृति कहिले प्रदान गरियो? विक्रम सम्वत 2037 सालमा। महाकवि देवकोटा कहिले शिक्षा मन्त्री भएका थिए? विक्रम सम्वत 2014 सालमा। सर्वप्रथम एसएलसीमा बोर्ड प्रथम हुने व्यक्ति को हुन्? पुष्पभक्त मल्ल हुन्। राष्ट्रिय पुस्तकालय कहाँ रहेको छ? हरिहर भवन पुलचोकमा। कति मातृभाषामा कक्षा 5मा पाठ्य सामग्री विकास गरिएको छ? 22 भाषामा। अन्तर्राष्ट्रिय पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? अप्रिल 23मा मनाइन्छ। दरबार हाई स्कुलको वर्तमान नाम के हो? भानु माध्यमिक विद्यालय हो। नेपाल सरकारले विद्यालयलाई कहिले शान्ति क्षेत्र घोषणा गर्यो? 2068 जेठ 11 गते। नेपालको पहिलो साक्षर नगरपालिका कुन हो? तानसेन। नेपालको पहिलो साक्षर जिल्ला कुन हो? सिन्धुपाल्चोक। दरबार हाई स्कुलको हालको नाम के हो? भानु माध्यमिक हो। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? शिक्षा मन्त्री। नेपालका 4 साक्षर जिल्लाहरू कुन कुन हुन्? काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम, कालाका भाइ भन्छ। यो नेपालका 4 निरक्षर जिल्लाहरू कुन कुन हुन्? रौतहट, सर्लाही, महोत्तरी, हुम्ला, सिराहा हुन्। त्यसै गरी विश्वको पहिलो खुल्ला विश्वविद्यालय कुन देशमा स्थापना गरियो? बेलायतमा। नमुना विद्यालयको सङ्ख्या पुगेको छ। प्राविधिक शिक्षाको संस्थान चाहिँ पहुँच, प्राविधिक शिक्षाको संस्थागत पहुँच 607वटा स्थानीय तहमा पुगेको छ। त्यसै गरी मुलुकभर 35,520वटा विद्यालयहरू रहेका छन्, जसमा सामुदायिक विद्यालय चाहिँ 27,700 रहेका छन् भने संस्थागत विद्यालय चाहिँ 6,600 र 87 रहेको छ र धार्मिक विद्यालय चाहिँ 1,129 रहेको कुराहरू उल्लेख गरिएको छ। नेपालका विश्वविद्यालयहरू भनेको छ। विश्वविद्यालयको नाम र स्थापना मिति। त्रिभुवन विश्वविद्यालय काठमाडौँमा छ, 2016 सालमा स्थापना भएको यसको। नेपाल संस्कृति विश्वविद्यालय दाङमा छ, 2043 सालमा स्थापना भएको हो। काठमाडौँ विश्वविद्यालय धुलीखेलमा भएको छ, 2048मा। पूर्वाञ्चल विश्वविद्यालय विराटनगरमा 2050 सालमा भएको हो। पोखरा विश्वविद्यालय पोखरामा छ, यो 2055 सालमा स्थापना भएको हो। त्यसै गरी लुम्बिनी विश्वविद्यालय कपिलवस्तुमा 2060 सालमा हो। मध्यपश्चिम विश्वविद्यालय सुर्खेत 2068 सालमा हो। सुदूरपश्चिम विश्वविद्यालय महेन्द्रनगर 2068 सालमा हो। कृषि तथा पशु विज्ञान विश्वविद्यालय 2068 चितवनमा हो। खुल्ला विश्वविद्यालय ललितपुर 2073 सालमा हो। राजर्षि जनक विश्वविद्यालय जनकपुर 2074 सालमा हो। अब स्वास्थ्य सम्बन्धी केही सूचकहरू विक्रम सम्वत 2058, विक्रम सम्वत 2068 र विक्रम सम्वत 2073 जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण अनुसार 2016।
कोरा जन्मदर प्रति हजार 33.1% थियो 2000 विक्रम सम्वत 2058मा। कोरा मृत्युदर चाहिँ प्रति हजार 9.6% विक्रम 58मै हो। शिशु मृत्युदर चाहिँ 2064 शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा चाहिँ 64 थियो। बाल मृत्युदर प्रति हजार जीवित जन्ममा चाहिँ 91 थियो भने कुल प्रजनन दर चाहिँ प्रति महिला चाहिँ 4.1 थियो। त्यस 2068मा चाहिँ कोरा जन्मदर चाहिँ प्रति हजारमा 21.8 थियो। कोरा मृत्युदर चाहिँ प्रति हजारमा चाहिँ 7.3 थियो। शिशु मृत्युदर चाहिँ प्रति हजारमा चाहिँ जीवित चाहिँ 40.5% थियो, 5 थियो भने बाल मृत्युदर प्रति हजार जीवित जन्ममा चाहिँ 52.9 थियो र कुल प्रजनन दर प्रति महिला चाहिँ 2.5 थियो। विक्रम सम्वत 2073 जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2016 अनुसार कोरा जन्मदर चाहिँ 22 थियो प्रति हजारमा। कोरा मृत्युदर चाहिँ थिएन, माइनसमा थियो। शिशु मृत्युदर प्रति हजारमा जीवित चाहिँ 32 थियो भन्यो। त्यसै गरी बाल मृत्युदर प्रति हजार जीवित जन्ममा चाहिँ 39.9 थियो भने कुल प्रजनन दर प्रति महिला चाहिँ 2.3 थियो। स्रोत चाहिँ नेपालको तथ्याङ्क झलक हो यो 2076को। नेपालीको औसत आयु वर्षमा छ विवरण विक्रम सम्वत 2058 विक्रम सम्वत 2068। नेपाल 60.4% थियो 2058मा। पुरुष चाहिँ 60.1% थियो भने त्यसै गरी महिला चाहिँ 60.7 थियो। अनि त्यसपछि 2068मा आएर चाहिँ 66.6 भयो नेपाल। अनि पुरुष चाहिँ नि 65.5 थियो भने महिला चाहिँ 67.9 थियो। स्रोत चाहिँ नेपालको तथ्याङ्कित झलक 2076बाट हो। शिशु मृत्युदर 1 वर्षभन्दा कम उमेरका अथवा जन्मेको पहिलो वर्ष पुग्नुभन्दा अगाडिको उमेरमा बालबालिकालाई शिशु भनिन्छ र शिशु मृत्युदर भन्नाले कुनै पनि निश्चित स्थानमा निश्चित समयमा जीवित जन्मेका प्रति हजार शिशुहरू मध्ये 1 वर्षको उमेर नपुग्दै मृत्यु हुने शिशुहरूको सङ्ख्यालाई जनाउँछ। शिशु मृत्युदरलाई नवजात मृत्युदर र नवजात पछिको शिशु मृत्युदर नवजात पछिको शिशु मृत्युदर गरी दुई भागमा वर्गीकरण गरिएको छ, गर्न सकिन्छ। नवजात भन्नाले जन्मेको 4 हप्ता अर्थात् 28 दिन उमेरको शिशुलाई जनाउँछ भने नवजात पछिको शिशु भन्नाले जन्मेको 4 हप्तादेखि 28 दिन उमेर शिशुलाई जनाउँछ। त्यसै गरी एक हप्ता भनौँ एक वर्षभन्दा कम उमेरका शिशुलाई जनाउँदछ। विक्रम सम्वत 2068 को जनगणना अनुसार प्रति हजार जीवित जन्ममा शिशु मृत्युदर चाहिँ 46 रहेको थियो भने बाल मृत्युदर 1 वर्ष उमेर पुरा भएका तर 5 वर्ष उमेर पुरा नभएका केटाकेटीलाई बालबालिका भनिन्छ र बाल मृत्युदर भन्नाले कुनै खास स्थानमा निश्चित समयभित्र 1 वर्ष पुरा भएका तर 5 वर्ष पुरा नभएका प्रति हजार बालबालिकाहरू मर्ने सङ्ख्यालाई जनाउँछ र बाल मृत्युदर प्रति हजारमा मापन गरिन्छ। 5 वर्ष मुनिको बाल मृत्युदर कुनै निश्चित समयमा निश्चित स्थानमा 5 वर्ष मुनिका बालबालिकाहरूको प्रति हजार भएको मृत्युको जनगणना नै 5 वर्ष मुनिको बाल मृत्युदर हो। यो प्रति हजारमा मापन गरिन्छ। नेपालको जनगणना 2068 अनुसार 5 वर्ष मुनिको मृत्युदर प्रति हजार 54 रहेको थियो। मातृ मृत्युदर भन्नाले प्रति लाख प्रजनन उमेरका महिलामा उक्त वर्षभित्र प्रसुति र प्रजननसँग सम्बन्धित र जटिलताको कारणले मृत्यु हुने आमाको सङ्ख्यालाई जनाउँछ। यसको गणना गर्ने महिला गर्भवती भएदेखि सुत्केरी भएको 42 दिन अर्थात् 6 हप्तासम्मको अवधिमा वा सुत्केरीकै कारणबाट भएको मृत्युलाई मात्र लिइन्छ। नेपालको जनगणना 2068 अनुसार केही महत्त्वपूर्ण जानकारीहरू। नेपालमा मृत्युदर गत गणनाको तुलना गर्ने हो भने घट्दै गएको देखिन्छ र नेपालको कोरा मृत्युदर चाहिँ प्रति हजारमा 7.3% रहेको कुरा उल्लेख गरिएको छ भने कोरा मृत्युदर सबैभन्दा कम तराईमा रहेको छ। सबैभन्दा धेरै शिशु मृत्युदर हुने जिल्ला चाहिँ रौतहट हो, जसमा चाहिँ प्रति हजार 81 शिशु मृत्युदर रहेको छ र मातृ मृत्युदर तराईमा प्रति लाख 634, हिमालमा चाहिँ प्रति लाख 561 रहेको कुराहरू उल्लेख गरिएको छ। त्यसै गरी